हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्घमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश काग। साथीहरू, बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा कुनै पनि पार्टी र कुनै पनि समूह अथवा कुनै पनि व्यक्तिहरू एक भएर एउटै चुनाव चिन्ह लिएर एउटै झन्डा मुनि गोलबद्ध भएर चुनाव लड्नु कुनै पनि अनौठो कुरा होइन। यो लोकतान्त्रिक प्रजातान्त्रिक व्यवस्थाको एउटा गहना हो। तर हाम्रो देशमा यी पुराना जुन पार्टीहरू छन्, जसलाई यो देश लुट्ने बानी परेको छ, आदत परेको छ, जनताको रगत चुस्ने यिनीहरूलाई बानी परेको छ, देशमा ब्रह्मलुट मचाएर देशको ढुकुटी रित्याएर आफ्नो ढुकुटी भर्ने जुन यिनीहरूलाई बानी परेको छ, हो यी पुराना जडसूत्रवादी सोच भएका यी व्यक्तिहरू आफूले गर्दाखेरि सबै कुरो सही हुने र अरूले गर्दाखेरि सबै कुरो गलत हुने यिनीहरूको जुन मानसिकता छ, त्यो मानसिकताका कारणले गर्दाखेरि आज रवि लामिछाने र बालेन शाहको एकताले पुराना पार्टी मात्रै होइन, नयाँ पार्टीमा पनि हलचल र दरै भूकम्प भइसकेको छ। साथीहरू, यो भूकम्पको धक्का सबैभन्दा बढी गुण्डोमा महसुस भइरहेको छ। नेकपा एमाले ओली एन्ड कम्पनी लिमिटेडका दर्जनभन्दा बढी नेताहरू यो जुन एकता छ, यो एकताका विरुद्धमा विष वमन गरिरहेका छन्। प्रदीप गेवाली, महेश बस्नेत, महासचिव शङ्कर पोखरेल लगायत दर्जनभन्दा बढी नेताहरू यो एकताका विरुद्धमा विष वमन गरिरहेका छन्। आफ्नो भित्र अन्तरात्माको डर व्यक्त गरिरहेका छन्। आफू चुनावमा हार्ने यिनीहरूलाई यति धेरै भएछ, त्यो भएको यिनीहरूले प्रस्फुटीकरण गरिरहेका छन्। यो रवि र बालेनको मिलन एउटा प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्थाको एउटा उपज हो। यो प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्थाको एउटा गहना हो। उता नेपाली काङ्ग्रेसमा पनि केही छाती पोल्ने व्यक्तिहरू यो जुन यिनीहरूको एकता छ, यो एकतामा विष वमन गरिरहेका छन्। नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले यो एकतामा खासै टीका टिप्पणी नगरे पनि सहमहामन्त्री किशोर सिंह राठौरले विष वमन गरेका छन्। विष पनि यति विषाक्त विष कि कालको विष नै ओकल्न भ्याएका छन्। उनले रवि लामिछाने सहकारी ठग र बालेनलाई गजडीको संज्ञा दिँदै यो गठबन्धन र यो एकता 5 वर्ष पनि नचल्ने उनले ठोकुवा गरेका छन्। साथीहरू, यिनीहरूले आफ्नो विचार र आफ्नो सिद्धान्तलाई तिलाञ्जली दिएर हिजो 10 वर्षे नेपालमा जनयुद्ध कालमा छानी छानी काङ्ग्रेसका नेताहरूलाई गोली ठोक्ने माओवादीसँग गठबन्धन गरेर यिनीहरूले चुनाव लड्दाखेरि यिनीहरू सबैभन्दा पवित्र शुद्ध गङ्गा नुहाएको गाई हुने, अनि आज लोकतान्त्रिक प्रजातान्त्रिक व्यवस्थामा देशको संविधान र कानुनलाई मान्दै रवि र बालेन गठबन्धन गरेर चुनावमा लड्छु भन्दाखेरि यिनीहरूको छाती किन पोलेको छ, यिनीहरूको मुटु किन पोलेको छ, किन पोलेको छ? यिनीहरूलाई यो देश लुट्ने र जनता लुट्ने र जनताको रगत चुस्ने यिनीहरूलाई खुल्ला लाइसेन्स चाहिएको छ। त्यो लाइसेन्स यिनीहरूले मात्रै, हामी मात्रै यसको हकदार हौँ भन्ने यिनीहरूलाई लागेको छ। अब यिनीहरू गठबन्धन गरेर आइसके पछाडि हामी यो देशमा चुनाव जित्दैनौँ र हामीहरूले जति पनि यो देश लुटेका छौँ, ब्रह्मलुट मचाएका छौँ, जनताको रगत चुसेका छौँ, त्यो रगत चुसेको हामीहरूले मूल्य एक एक पाइ पाइ चुकाउनु पर्छ भनेर यिनीहरू त्रसित भएका मात्रै हुन्। साथीहरू, नेपाली काङ्ग्रेसले सहकारी ठग भनेर रवि लामिछानेलाई औलो उठाउन मिल्छ? उनीहरूका उपसभापति धनराज गुरुङ 10 अर्ब भन्दा बढी सहकारी ठग उनीहरूका पार्टीका उपसभापति भएर बसेका छन्। यिनीहरूलाई लाज शरम लाग्दैन? नेपाली काङ्ग्रेसकी नेत्री जो काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नाम मात्रैका शेरबहादुर देउवा सभापति हुन्, काङ्ग्रेसको सम्पूर्ण तन्त्र आरजूको हातमा छ। उनी यो एसियाकै सबैभन्दा भ्रष्ट महिला हुन्। उनी त्यति धेरै भ्रष्टाचारमा डुबेकी महिलाको यिनीहरू चरण कमलमा दण्डवत गरेर यिनीहरू उनको आशीर्वाद बिना यिनीहरूको बोल्ने आँट र हिम्मत छैन, अनि यिनीहरू अरूलाई सहकारी ठग र गजडी भन्छन्। नेपाली काङ्ग्रेस 80 वर्षको पुरानो पार्टी हो। यो देशमा नेपाली काङ्ग्रेसले 80 वर्ष पुरानो पार्टी हो भनेर के एउटा नयाँ काम र नयाँ यो देशलाई नयाँ स्थितिमा ल्याउनलाई के काम गरेको छ? यो देशमा नेपाली काङ्ग्रेसको काम इतिहासकै असक्षम व्यक्ति शेरबहादुर देउवालाई काखी चेपेर उनलाई प्रधानमन्त्रीको कुर्सीमा राख्नदेखि बाहेक यो 2047 सालदेखि आजसम्म नेपाली काङ्ग्रेसले के काम गरेको छ? नेपाली काङ्ग्रेसले यो देशका उद्योग धन्दा बेच्नदेखि बाहेक के काम गरेको छ? अनि नेपाली काङ्ग्रेसले रवि लामिछाने र बालेन शाहको एकतामा प्रश्न गर्नु यिनीहरूका लागि फाइदाजनक हुन्छ। यदि प्रजातान्त्रिक र लोकतान्त्रिक व्यवस्था मानेर जनताबाट अनुमोदित भएर फेरि जनप्रतिनिधि भएर यो देशमा शासन सत्तामा हाबी हुने हो भने यो गठबन्धनको चुनौती स्वीकार गरेर चुनावमा गएर जितेर आउन सक्नुपर्छ। बेकारमा गुण्डागर्दी शैली र सामान्य गाउँमा एउटा जड्याले बोलेका भाषामा काङ्ग्रेसको सहमहामन्त्री जस्ता व्यक्तिले यस्ता शब्द व्यक्त गर्नु काङ्ग्रेसका लागि त प्रत्युत्पादकदेखि बाहेक केही पनि हुँदैन। साथीहरू, नेपाली काङ्ग्रेस र एमाले यो जेनजी आन्दोलनभन्दा अगाडि दुईजनाले सहकार्य र गठबन्धन गरेर नेपालमा सरकार चलाएका थिए। के काङ्ग्रेस र एमालेको विचारधारा मिल्छ? अनि नेकपा एमाले उर्फ ओली एन्ड कम्पनी लिमिटेडका टट्टुहरूले यो एकताप्रति विष भ्रमण गरेर उनीहरूलाई फाइदा के हुन्छ? नेकपा एमाले उर्फ ओली एन्ड कम्पनी लिमिटेडका झोले, टट्टु र गुलामहरूले पनि यो एकतालाई स्वीकार गरेर उनीहरूसँग प्रतिस्पर्धा गरेर जनअनुमोदित भएर फेरि आएर रवि लामिछानेलाई सहकारी ठग प्रमाणित गरेर जेलमा हाले हुन्छ। अनि बालेन शाहलाई विदेशीको इसारामा यो देश जलाएको आरोप प्रमाणित गरेर जेल हाले हुन्छ। अनि साथीहरू, पुराना दल त पुराना दल, नयाँ दल खोलेर मैदानमा होमिएका हर्क साम्पाङ पनि यो गठबन्धनप्रति यति धेरै विष वमन गर्दैछन् कि उनलाई यो गठबन्धन हुने बित्तिकै यो गठबन्धन विदेशीको इसारामा भएको गठबन्धन लाग्न थाल्यो। त्यो आन्दोलन, जेनजीको आन्दोलन विदेशीको इसारामा भएको आन्दोलन लाग्न थाल्यो। हिजो जेनजीको आन्दोलन सफल भइसके पछाडि सबैभन्दा पहिला प्रधानमन्त्री बन्नलाई धरानबाट उनी नै काठमाडौँ पुगेका थिए। यो भन्दै गर्दाखेरि हर्क साम्पाङ गलत मान्छे हुन्, खराब मान्छे हुन् भन्ने मेरो भनाइ होइन। हर्क साम्पाङ पनि यो देशको राजनीतिलाई सुधार्नका लागि अघि बढेका एउटा व्यक्ति हुन्। तर उनले बुझ्नुपर्ने कुरा के हो भने यो देशमा जबसम्म नयाँ शक्ति र परिवर्तनकारी शक्ति देश र समाजलाई बदल्छु भनेर राजनीतिमा होमिएका हर्क साम्पाङ जस्ता व्यक्तिहरू पनि नयाँ गठबन्धनमा सहभागी भएर यी पुराना दलहरूको अस्तित्वलाई समाप्त गर्नतिर लाग्नुपर्छ, न कि त्यो जेनजीको आन्दोलनलाई दोषारोपण गर्दै देश जलाउने दोष जति रवि र बालेनका टाउकामा थोपारेर हर्क साम्पाङले अगाडि बढ्ने हो भने उनी पनि विफल हुने निश्चित छ। साथीहरू, कति धेरै यी पुराना पार्टीहरू भन्दा पनि हर्क साम्पाङको मुटु जलेको देख्छु म। उनले रवि र बालेन शाहको जुन सम्झौता भयो, हस्ताक्षर भयो, 7 बुँदे हस्ताक्षर भयो, आइतबार बिहान 5 घण्टा भित्रमा उनले 37वटा स्ट्याटस सामाजिक सञ्जालमा हाले। अनि उनले पटक पटक बालेन शाहलाई टार्गेट गर्दै उनले आखिरी के हासिल गर्न खोज्दैछन्? आखिरी परिवर्तनकारी शक्तिहरू त एक भएर जाने होला नि त। हर्क साम्पाङको यही प्रवृत्ति र यस्तै उनको चरित्र हाबी हुँदै गयो भने झरेको टिप्न खोज्दाखेरि गोजीको पनि फुत्किने पक्का पक्की छ। हर्क साम्पाङ आखिरी यो देशमा एउटा सिट, सुनसरीको एउटा सिट मात्रै जितेर यो देशको राजनीतिको शीर्ष स्तरमा पुग्न सक्छन्? अवश्य सक्दैनन्। उनले पनि नयाँ शक्तिहरूसँग गठबन्धन गर्दै सम्पूर्ण परिवर्तनकारी शक्तिहरू एकजुट भएर अगाडि नबढिन्जेलसम्म यी पुराना देश लुट्ने भ्रष्टाचारी गुण्डागर्दी तन्त्र र अराजक तन्त्रका प्रणेताहरूसँग मुकाबला गर्न सकिँदैन। यो कुरो हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ लगायत जति पनि हामी नयाँ शक्ति हौँ र हामी यो देशको परिवर्तनकारी भूमिकामा हामी अगाडि बढ्छौँ भन्ने शक्तिहरू छन्। यी शक्तिहरू जबसम्म एक ठाउँमा भएर अगाडि बढ्दैनन् तबसम्म यिनीहरूको हालत भुइँमा झरेको टिप्न खोज्दा गोजीको पनि फुत्किने हुन्छ। त्यो सबैमा लागू हुन्छ, हर्कमा पनि लागू हुन्छ, बालेनमा पनि लागू हुन्छ, रविमा पनि लागू हुन्छ, कुलमानमा पनि लागू हुन्छ। जति पनि नयाँ शक्तिहरू छन् यी सबमा लागू हुन्छ। यदि यो जेनजीको आन्दोलनको उपलब्धिलाई संरक्षण गरेर यो देशमा सुशासन कायम गर्दै भ्रष्टाचारलाई निर्मूलीकरण गर्ने हो भने नयाँ शक्तिहरू एक भएर यिनीहरूले यो 35 वर्षमा यो देश लुटेर अरबौं खरबौं रुपियाँ यिनीहरूले जम्मा गरेका छन्, देश विदेशमा यिनीहरूले पैसा जम्मा गरेका छन् र एउटा व्यक्ति बराबर एक भोट बराबर यिनीहरूले हजारौं रुपियाँ खर्च गर्न सक्छन्। त्यो भएर जबसम्म नयाँ शक्तिहरू एक ढिक्का भएर गोलबद्ध भएर एउटै छाता मुनि बसेर एउटै चुनाव चिन्हमा जबसम्म जनताका बीचमा गइँदैन तबसम्म यी जडसूत्रवादी, यी भ्रष्टाचारी, यी अराजक तन्त्रका प्रणेताहरूलाई पराजित गर्न सकिँदैन। यो कुरो सबैले बुझेको छ। साथीहरू, बालेन शाह र रवि लामिछानेको एकताले नयाँ लगायत पुराना दलहरूको मुटु फुट्ने गरी पोल्नुको कारण के होला? कमेन्ट गर्न सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।